नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र रामायण यति बेला नेपाली सिनेमा घरमा लागिरहेको छ। चलचित्र चलेको पनि आज 3 दिन भइसकेको छ। नेपाली कथानक चलचित्र रामायणले तेस्रो दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गर्यो होला त, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म रामायणले सुरुवाती व्यवसाय गर्न सफल भएको छ। फिल्मले शुक्रबार र शनिबार देशभर दर्शकको साथ पाएको फिल्मका वितरक रोहित कटेलले बताएका हुन्। शुक्रबार भन्दा शनिबार फिल्ममा झन बढी दर्शक रहेको रोहितको भनाइरहेको छ। तीजको अवसर पारेर प्रदर्शनमा आएको फिल्मको दर्शक प्रतिक्रिया बुझ्न शनिबार दिनभर अभिनेता पल शाह, प्रकाश शाह, अभिनेत्री पूजा शर्मा लगायतका निर्माण युनिट उपत्यकाको बिग मुभिज, सिभिल मल, एफक्युब हल, अष्टनारायण र भक्तपुरको राधे राधेमा रहेको हलमा पुगेका थिए। सो क्रममा फिल्मप्रति दर्शकको प्रतिक्रिया राम्रो पाएको अभिनेत्री पूजाले बताइन्। सो क्रममा दर्शकले कलाकारसँग तस्बिर खिचाउनुको अलावा अटोग्राफ समेत लिएका थिए। सुदर्शन थापा निर्देशित फिल्म पूजा शर्माको निर्माणमा तयार भएको हो। फिल्मले प्रेमका लागि हुने युद्धको कथा भन्दछ। फिल्ममा पल, पूजा, प्रकाशको अलावा प्रमोद अग्रहरी, प्रियंका कार्की लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। शुक्रबार ओपनिङ डेमा नेपाली कथानक चलचित्र रामायणको समग्र सोजमा 60% हाराहारी अकुपेन्सी देखिएको थियो। केही हल पूर्ण रूपमा हाउसफुल पनि भएका थिए। काठमाडौँ बाहिरका केही सहरमा पनि शुक्रबार दर्शकको उपस्थिति सुखद नै रहेको थियो। शुक्रबार फिल्मका अभिनेता पल शाह र अभिनेत्री पूजा शर्मा बालाजु स्थित अष्टनारायण हलमा पुग्दा उनीहरूलाई हेर्ने र तस्बिर खिच्न दर्शकको ठूलो भिड देखिएको पनि थियो। 1000 सिट क्षमताको हल भरिएपछि अष्टनारायणका सञ्चालकले फिल्मलाई अर्को पर्दामा पनि उपलब्ध गराएका थिए। त्यसमा पनि दर्शक भरिभराउ भए। शनिबार पनि अष्टनारायणमा हल लगभग यही अवस्था देखिएको हो। चलचित्रको भविष्य आजबाट निर्धारण गरिने बुझिएको छ। आइतबारबाट चलचित्रको वर्ड अफ माउथ निकै बलियो भएको खण्डमा चलचित्रले राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। हुन त चलचित्रलाई सबैभन्दा ठुलो झट्का भनेको एडल्ट सर्टिफिकेटले गर्दाखेरि लागेको छ। चलचित्रलाई 16 वर्षभन्दा मुनिका दर्शकले हेर्न पाउने छैनन् भन्दै पहिलेदेखि सर्टिफिकेटमा एडल्ट सर्टिफिकेट दिएको छ। एक्सन कथावस्तुमा बनेको रामायणले भने युनिभर्सल सर्टिफिकेट सबैले हेर्न मिल्ने पाउने सम्भावना थिएन, तर यो फिल्मले पिजी सर्टिफिकेट पनि पाएन। केही विभत्स दृश्यका कारण सेन्सर बोर्डले फिल्मलाई एडल्ट सर्टिफिकेट दिएको छ। अर्थात् यो फिल्म 16 वर्षभन्दा मुनिका दर्शकले हेर्न पाउँदैनन्। एडल्ट सर्टिफिकेटले फिल्मको व्यापारमा असर पुगेको निर्माण टिमले गुनासो पनि गरेको छ। शुक्रबार खुसी भावमा हल हलमा पुगेका फिल्मका निर्मात्री तथा अभिनेत्री पूजा शर्मा शनिबार केही निराश भावमा देखिएकी थिइन्। त्यसका कारण फिल्मले पाएको एडल्ट सर्टिफिकेट रहेछ। एडल्ट नै पाउनुपर्ने फिल्ममा त्यस्तो केही दृश्य थिएन, तर एडल्ट पाउँदा एकदमै नराम्रो लागेको छ। यो सर्टिफिकेटको नियमका कारण धेरै हलहरूबाट दर्शक फर्किनु परेको छ, उनले भनिन्। दर्शकले फिल्म हेर्दा नपाउँदा आफू निराश रहेको उनको भनाइरहेको थियो। उनले फिल्मलाई के सोचेर एडल्ट सर्टिफिकेट दिएको भनेर सेन्सर बोर्डलाई प्रश्न पनि गरेकी छिन्। उनी भन्छन्, हाम्रो चाहना सबै वर्गका दर्शकले फिल्म हेर्न पाउन् भन्ने हुन्छ। सेन्सर बोर्डले यो चिज हटाउनुहोस्, सबैले हेर्न पाउँछन् भनेर एक दिनको समय दिएको भए हुन्थ्यो। म यो विषयमा सेन्सर बोर्डसँग कुरा राख्दैछु। पलले पनि फिल्मलाई एडल्ट सर्टिफिकेट दिएकोमा गुनासो व्यक्त गरे। फिल्म हेर्न हलमा दर्शक आउने भरिएका परिवार सहित हो। एडल्ट सर्टिफिकेटको नियमका कारण हलबाट दर्शकहरूलाई फिर्ता पठाइदिएकोमा दुःख व्यक्त गरेका हुन्। शनिबार प्रत्येक सोबाट 40-50 जना दर्शक फर्किनु भएको छ। यो कुराले चित्त दुखेको छ। उनी भन्छन्, यसको बावजुद पनि दर्शकको साथ मिलेको छ, यसमा म खुसी छु। नेपाली कथानक चलचित्र रामायणलाई एडल्ट सर्टिफिकेट नदिएको भए चलचित्रले अझै तहल्का नै पिट्ने थियो। यद्यपि चलचित्र को सो कम हुनुमा अर्को ठुलो कारक भनेको तामिल फिल्म गोटले गर्दा पनि रहेको छ र अघिल्लो हप्तादेखि प्रदर्शनमा आएका चलचित्र स्त्री दुईले पनि हललाई कब्जा गरिरहेका छन्। यसले गर्दा चलचित्र रामायणको सोच भनेको अलिक कमै हो। यता चलचित्र देवीको भनेको बक्स अफिस कलेक्सन भनेको अलि नाजुक नै देखिएको बुझिएको छ। नेपाली कथानक चलचित्र रामायणको 2 दिनको बक्स अफिस कलेक्सन भने निर्माण टिमले अझसम्म पनि सार्वजनिक गरेको छैन। र आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चलचित्रको आज प्राय स्कुल कलेजहरू बिदाइरहेका थिए, जसले गर्दाखेरि चलचित्र हेर्नका लागि दर्शकको त्यस्तो विधि खडेरी देखिएको छैन। चलचित्र हेर्नलाई दर्शकहरूको उपस्थिति ठिकै रहेको छ र चलचित्रलाई दर्शकहरूले रुचाइ पनि रहेका छन्। यद्यपि एउटा एडल्ट सर्टिफिकेटले गर्दाखेरि चलचित्रलाई अलिक घाटा हुने चाहिँ देखिएको पनि छ। नेपाली कथानक चलचित्रले आज तेस्रो दिनमा बिहान, दिउँसो, बेलुका र सब मिलाएर हेर्ने हो भने चाहिँ करिब 50 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्छ भन्न सकिन्छ। तपाईँहरू नेपाली कथानक चलचित्र रामायण हेर्नुभयो कि हेर्नुभएको छैन? तर तपाईँलाई यो चलचित्र कस्तो लाग्यो त? आगामी दिनमा यस चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।